सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म पशुपति क्षेत्र आइपुगेको छु र पशुपतिमा आज म बुवाको सिधादान गर्न आएको हो है। र यहाँ आउँदाखेरि चाहिँ मैले यहाँनिर दुईवटा दाईहरू देखेँ। दाईहरूसँग मैले कुराकानी गर्न खोजिरहेको छु। दाईको एउटा हात चाहिँ पुरै गइसकेको छ, अर्को हात पनि गइसकेको छ। आँखाको कुरा गर्ने आँखा छैन, एउटा आँखा छैन, एउटा आँखा चाहिँ रहेछ दाईको है। दाईले चाहिँ आँखा देख्नुहुन्न है, दाई दुइटै आँखा देख्नुहुन्न। दाई नमस्ते है, दुवैलाई नमस्ते हजुर।
म देख्दिनँ। नमस्कार भाइ,
दाईले माइक समात्नु भएको दाईको शुभ नाम भनिदिनु न।
मेरो नाम चाहिँ पूर्णबहादुर रोका।
पूर्ण बहादुर। अनि अर्को दाईको?
मेरो अमर राई।
अमर राई।
हजुर,
दाई अनि के भयो तपाईँको, कहाँबाट आउनुभयो अलिकति बताउनु न। अमर राई दाईको बारेमा बताउनु त अलिकति।
म कपनदेखि आएको हो, कपनमा बस्छु।
हजुर हजुर।
हजुर,
अनि गाउँ चाहिँ कहाँ पऱ्यो दाई?
मेरो पूर्व हो।
पूर्व हो। कति वर्ष लाग्नुभयो तपाईँ?
म अहिले त्यही 35-36 जति उसमा छ।
यो हात के भएको दाई तपाईँ खासमा?
मेरो यो दुर्घटना
के को दुर्घटना पऱ्यो दाई?
भन्दा दुर्घटना भनिदिन्छु बस त्यतिकै। अनि यति सम्झिनु नि ऊ नै आफैलाई कस्तो लागेर आउँछ।
ए हजुर, के भएको थियो अलिकति बताइदिनु न।
अनि त्यही भएर त्यो यस विषयमा यति अहिले म अनि उनै हजुर
थोरै बताउनु भएदेखि हामीलाई पनि थाहा हुन्थ्यो नि त, यस्तो भएर चाहिँ यस्तो भएको थियो भन्ने हुन्छ नि त।
यो भाग्य विवश अनि यस्तै के भयो के भयो। अनि पहिले अनि राम्रै थियो, पछि यस्तो खै के कसरी भयो कस्तो भयो।
के को घटना भयो दाइ अलिकति बताउनु।
अनि यो भनिरहनु सम्झिनु नि मलाई अनि यति ऊ लाग्दैन कि कस्तो, अनि आफैलाई अनि नरमाइलो जस्तो अनि हुन्छ।
हजुर।
त्यही हो, यस विषयमा छोडिदिउँ।
कति वर्ष भयो दाइ यस्तो भएको?
यस्तो भएको भयो अहिले 10, 12, 15 वर्ष जति कति भयो
12-15 वर्ष भयो। अब यसरी तपाईँ बसिराख्दाखेरि कहिलेकाहीँ ती घटनाहरू याद आउँछ कि आउँदैन?
नै यतिकै त कहिले अनि यस्तो अनि आउँदैन।
घटना के भएको थियो त्यो चाहिँ बताइदिनु, थोरै मात्रै बताइदिनुहोस् ताकि हामीले पनि थाहा पाओस् तपाईँको यो कारणले गर्दा यस्तो भएको रहेछ भनेर। दाइ
त्यो विषयमा म सम्झिनु नि चाहदिनँ।
के भएको थियो अलिकति बताउनु न, थोरै मात्रै बताइदिनु नि दाइ।
त्यो हो नि सम्झिनु नि चाहदिनँ म, किनभने त्यो विषयमा सम्झिएर नि मलाई अनि कस्तो आफैलाई अनि कस्तो लागेर आउँछ कि त्यही भएर म त्यो विषयमा सम्झिँदिनँ होइन।
गाडी दुर्घटना परेको थियो,
कुरा नि त्यस विषयमा चाहिँ गर्नु मन लाग्दैन।
तर एकचोटि भनिदिनु भयो हुन्थ्यो नि त।
पहिले अब अनि कस्तो थिएँ, अहिले कस्तो भएछु, अहिले यसरी यस्तो हिँड्नु परेको छ। त्यही भएर अनि यस विषयमा यति सोध नगरौँ है।
हजुर, गाह्रो लाग्छ हो यस।
दाइ साटिदिनु त 50।
हजुर,
दाइको चाहिँ के भयो दाइ आँखा?
हुन्छ, आफै साट्नु
मेरो त पहिल्यै यस्तै भाइ।
पहिल्यैदेखि जन्मजातै यस्तै हो?
हजुर,
तपाईँको घर चाहिँ कहाँ पऱ्यो दाइ?
साट्नु नि यहाँदेखि आफै।
मेरो पश्चिममा भाइ।
पश्चिम हो, पश्चिमबाट आउनुभयो हो?
हजुर, पश्चिमबाट आएको।
ए हजुर। अनि कति वर्ष लाग्नुभयो अहिले तपाईँ?
म 30 वर्ष लाग्यो भाइ।
30 वर्ष लाग्नुभयो है।
हजुर, छ बिहा गरेको छु मैले।
बिहे गर्नु भएको छ कि छैन? बिहे गर्नु भएको छैन?
हजुर, गरेको छु।
गरे श्रीमती कहाँ हुनुहुन्छ त?
घरतिरै हुनुहुन्छ।
घरतिरै हुनुहुन्छ।
हजुर
ए कति बजी आउनुभयो तपाईँहरू?
हजुर।
कति बजी आउनुभयो तपाईँहरू यहाँ?
म चाहिँ यहाँ 8 बजे आएको।
8 बजीतिर आउनुभयो?
हजुर,
ए हजुर हजुर। तपाईँ चाहिँ को को हुनुहुन्छ घरमा चाहिँ, को को हुनुहुन्छ है?
मेरो त घरमा त बुवा आमा हुनुहुन्छ, दुईवटा भाइ छ, दुईवटा बहिनी छ, अनि मेरो बुढी छ, बच्चा छ।
हजुर
हामी 9 जना छौँ, 8-9 जना छौँ।
हजुर। तपाईँ जन्मदेखि नै देख्न नसक्नु भएको हो?
हजुर, हजुर, पहिलेदेखि नै हो।
जन्मदेखि नै देख्नु पाएन है। दाइको के भएको थियो अलिकति बताइदिनु न, दाइले घटना सम्झिनै चाहनु भएन।
नै मेरो त त्यस्तो खासै केही पनि भयो मलाई त यसको बारेमा थाहा छैन होइन, पहिल्यैदेखि नै म जन्मदै यस्तै हो सर।
ए होइन, उहाँ दाइको चाहिँ के थाहा छ तपाईँलाई?
नै उहाँ दाईको पनि खासै मलाई थाहा छैन, किनभने हामी यस्तै यहाँको मात्रै साथी साथी हो होइन।
हजुर हजुर।
छुट्टै छुट्टै हो, उहाँको उता हो।
हामी धेरै पनि भएको छैन, हामी यसरी सँगसँगै हिँड्न लागेको त्यही 8-10 महिना मात्रै भएको छ।
ए हजुर हजुर।
त्यति हाम्रो चिना परिचय यसरी नै हाम्रो भएको हो।
यसरी नै कहिलेबाट बस्न थाल्नु भयो?
हजुर,
पशुपतिमा बस्नुहुन्छ कि अरू ठाउँमा पनि बस्नुहुन्छ के छ दाइ?
म चाहिँ भाइ अब पहिला मेरो चाहिँ आफ्नै काम थियो होइन, म चाहिँ पहिला जब गरेर बस्थेँ।
हजुर।
4 वर्ष भयो म यसरी पशुपतिमा अब यताउता बसेर खान थालेको।
ए हजुर हजुर। दाइले आफ्नो घटनै भन्न चाहनु भएन दाइ?
कस्तो सम्झिँदै मलाई कस्तो अनि डर, त्यही भएर यति।
अलिकति बताइदिनु न त दाइ, के थियो तपाईँको जिन्दगीमा, यस्तो चाहिँ कसरी हुनुभयो होइन?
अनि
श्रीमती हुनुहुन्छ कि हुनुहुन्न तपाईँको?
यो श्रीमती छ, बच्चाहरू छ, छोराछोरी छ।
कतिवटा बच्चा छन्? छोरा छोरी छन्। कति कति वर्ष भयो त छोराहरू दाइ?
छोरी 5 वर्षको, छोरा 7 महिनाको।
हजुर। ए हजुर हजुर। अब अहिले यसरी तपाईँ बसिराख्नु परेको छ, कति वर्ष भयो दाइ यसरी तपाईँ बाटोमा बस्न थाल्नुभएको?
बाटोमा यसरी बसेको लगभग 2 वर्ष जस्तो भयो होला।
2 वर्ष जस्तो भयो।
त्योभन्दा पहिले म व्यापार गर्थेँ,
हजुर हजुर। के को व्यापार गर्नुहुन्थ्यो दाइ?
त्यही फुटपाथ व्यापार गर्थ्यौँ यो बाटोमै।
बाटोमै फुटपाथ व्यापार।
अरू यस्तो ठुलो गर्ने त मेरो क्षमता नै छैन आर्थिक स्थितिले, त्यही फुटपाथमा गर्थ्यौँ।
हजुर।
यो जब अहिलेको नयाँ मेयर आएपछि यो अनि उठायो, उठाएपछि त्यहाँबाट योपट्टि लागेर अहिले यो गरिरहेछौँ।
ए हजुर। मेयर साहबलाई तपाईँहरूले भन्नुभएको भएन आफ्नो दुःख पीडाहरू?
त्यस विषयमा त हामीले कति आन्दोलन गऱ्यौँ, अनसन बस्यौँ, तर खै आजसम्म खासै केही पार लागेको छैन।
हजुर। केही पनि पार लागेन। मलाई अलिकति बताइदिनु न, तपाईँको जिन्दगीमा के भएको थियो दाइ? भाइ सम्झेर है, मैले हजुरलाई रिक्वेस्टै गरेँ ताकि यस्तो घटना फेरि पनि नघटोस्। तपाईँको जस्तो घटना धेरैजनालाई परेको होला, ताकि तपाईँको घटनाले गर्दाखेरि ती मान्छेहरूलाई पनि एउटा सान्त्वना मिलोस् दाइ, ताकि तपाईँ पनि यसरी बाँचिराख्नु भएको छ होइन। के थियो दाइ अलिकति बताइदिनु न।
अनि सम्झिँदै सम्झिँदै लाँदा म आफैलाई अनि नरमाइलो एउटा लाग्छ। अनि त्यही भएर यति भनिराख्नु अनि गरिराख्नु मन लाग्दैन। अनि आफैलाई अनि त्यो बितेको तिनीहरूलाई सम्झिनु खोतल्नु नै मन लाग्दैन नि। अनि
त्यही त दाइ, तैपनि तपाईँको यस्तो हालत या त कसैले बनाइदिएको हो कि
है यस्तो आफै दुर्घटना
के बाइक दुर्घटनामा पर्नु भएको थियो दाइ?
होइन मिस।
के थियो दाइ भन्नुहोस् त, एउटा भाइ सम्झेर भनिदिनुहोस् ल। तपाईँले भन्नुभयो भने थाहा हुन्छ कि दाइ के थियो तपाईँको जिन्दगीमा, तपाईँले कति भोगेर आउनुभयो होइन दाइ?
यस्तो हुन्छ नि त, अब कतिपय कुरा हाम्रो अब आन्तरिक कुरा हामीलाई भनेर हाम्रो साध्य पनि छैन नि भाइ।
हजुर,
हाम्रो समस्या भनेको हामीसँगै छ नि, हामी कति दुःखी छौँ भनेर त हामीलाई मात्रै थाहा छैन भाइ।
त्यो त मैले बुझेँ दाइ। त्यही तपाईँहरूको दुःख सबैले बुझुन्, सबैले तपाईँहरूलाई साथ दिउन् र सबैले तपाईँहरूलाई माया दिउन् भनेर त यहाँसम्म म हजुरहरूसँग बोलिरहेको छु त।
हामीलाई भाइ अब एउटा गर्नुपर्ने निकायबाट त हामीलाई माया छैन भने हामीलाई होइन, एउटा हामी त अहिले पब्लिकले दिएर एउटा सहानुभूतिले मात्रै बाँचेका मान्छे हो। हामी खास यो ठाउँमा हामीलाई बस्नुपर्ने, हाम्रो यो स्थिति हुनुपर्ने, हामी त्यो स्तरका मान्छे होइन नि भाइ खासै भन्ने हो होइन।
हजुर हो, त्यो त हो, त्यो त मैले बुझेको छु।
तर भाइ अब तपाईँहरूलाई अब हुन त होला होइन, भोलि तपाईँहरूको आफ्नो काम हो होइन, काम कर्तव्य पुरा गर्नुहुन्छ हो कि नै होइन।
हजुर
अब भोलि हामीलाई भाइ हाम्रो यो पब्लिकलाई देखाएर पनि हामीलाई वास्तवमा हुने पनि केही नै होइन क्या भाइ।
हजुर
त्यो कारणले गर्दा अब जे छ भाइ, जे जो छ सो छ हो, जुन गर्नुहोस्। किनभने हामीलाई अब कतिपय कुराहरू हामी त भाइ अहिले जिउँदै मरेर पनि बाँचेको मान्छे हो क्या यो परिस्थितिमा।
हजुर दाइ, हजुर।
अब होइन वास्तवमा भन्नु किनभने भाइ अब तपाईँलाई म एउटा आग्रह गर्छु होइन, तर अब हजुरले आउनुभयो सोध्नुभयो, तर वास्तवमा तपाईँले नसोध्नु भएको भए हामीलाई त्यहीँनिर खोज्छ। अब किनभने यो भोलि यो भिडियो भने त हामीलाई संसारले नै देख्छ होइन, देखिसकेपछि ए यस्तो रहेछ, हामीलाई नराम्रो दृष्टिकोणले हेर्छ क्या मान्छेले पनि।
तपाईँलाई यसरी तपाईँले दुःख गरेर बस्नुहुँदा पनि नराम्रो दृष्टिकोण कसैले हेर्छ भने त्यो उहाँहरूको नराम्रो दृष्टिकोण हो दाइ, हो कि होइन? तपाईँहरू एउटा बाध्यताले बस्नुभयो भने तपाईँले पनि राम्ररी देख्नुभएको भइदिए भए तपाईँ यो बाटोमा हिँड्दाखेरि सयौँ हजारौँ मान्छे हिँड्यो होला बिहानदेखि, कोही मान्छेले बसेर तपाईँको पीडा सुनिदेऊ दाइ, तपाईँको पीडा म सुन्छु भनेर कोही मान्छे त आएनन् होला नि त दाइ, होइन?
तर त्यो त आउँदैन भाइ होइन।
होइन, मैले तपाईँहरूसँग कुरा गर्नुको एउटा के छ भन्दाखेरि तपाईँहरूलाई पनि यसरी बस्दाखेरि केही न केही साथ र सपोर्ट भइदियोस्, माया भइदियोस्। तपाईँहरूलाई चाहिएको माया हो, साथ चाहिएको हो नि त दाइ, होइन र? ताकि तपाईँहरू जस्तो जति पनि बाटोमा बस्नु भएको छ दुःख सङ्घर्ष गरेर उहाँहरूको लागि हाँसिदिने र रोइदिने मान्छे, हाँसिदिने मान्छे धेरै छन् होला, तर रोइदिने मान्छे कम छन् नि त दाइ।
नै नै भाइ यस्तो हो, यो अहिलेको परिस्थितिमा म बुझ्नुमा हो भने त अब मान्छेको आफ्नो आफ्नो बुझाइ हुन्छ होइन, बुझाइमा फरक भर पर्ने कुरा हुन्छ।
हजुर
तर हामीलाई यसरी बस्दाखेरि हामीलाई कसैले पनि राम्रो दृष्टिकोणले हेर्दैन भाइ। किनभने हामी हुन त हाम्रो यो एउटा एकदम यो हाम्रो समस्या होइन, यो त सिङ्गो राष्ट्रको समस्या हो होइन।
हजुर हो नि।
राष्ट्रको समस्यालाई एउटा जस्तो अब पब्लिकले समाधान गरेको अवस्था छ, तर पनि हामीलाई किनभने मान्छेले राम्रो दृष्टिकोणले हेर्दैन भाइ। अब हाम्रो भोलि गएर यो भिडियोहरू हेर्दाखेरि हाम्रो आफन्तहरूले पनि चिन्छ होइन, आफन्त भोलि हिजो यस्तो थियो आज यस्तो छ, एउटा हामी त्यो जस्तो अब एउटा हामी अवहेलनाको पात्र जस्तो हुन्छ क्या।
हजुर
त्यो कारणले गर्दा हामीलाई म खासै होइन भाइ आउनुभयो गर्नुभयो नत्र मैले अहिलेसम्म कुनै मिडियामा म गएको छैन क्या भाइ।
हजुर हजुर हजुर। दाइहरूले खाना खानुभयो कि छैन?
हामीले खायौँ भाइ, यहीँ बस्यौँ खायौँ।
खानुभयो। दाइ मैले तपाईँलाई तपाईँको विगत सम्झाउन चाहेँ भने मलाई माफ गर्नु होला है। तपाईँलाई के भएको थियो भनेर बुझ्न मात्रै खोजेको हो होइन, ताकि त्यस्तो घटनाले गर्दाखेरि अरूलाई पनि घटना घटेको हुन्छ नि त। म त दुःख पीडा परेको मान्छेहरूको अगाडि बसेर बोल्ने मान्छे हो, सधैँभरि उहाँहरूलाई साथ दिने मान्छे हो है, अनि उहाँहरूलाई माया दिने मान्छे हो म चाहिँ सधैँभरि पनि। म जहाँ गए पनि जस्तो अवस्थामा भए पनि मेरो आमाको नाम लिएर मैले सहयोग गर्ने हो। मेरो निजी स्वार्थ केही पनि छैन तपाईँहरूको भिडियो बनाउनुमा होइन।
हजुर
र तपाईँहरूले भिडियो हाल भने हाल्ने हो, नहाल भने नहाल्ने हो, म त्यस्तो खालको मान्छे हो।
नै अब
मैले तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँहरूको दुःख मान्छेले छ नि सर, नचाहिने कुराहरू देखाउनु भनेको कसको श्रीमती भाग्यो, कहाँ भाग्यो, के भयो, कहाँ लुट्यो चोर्यो भनेको त्यो अलिक छुट्टै कुरा हो। तर कसैको पनि तपाईँहरूको जिन्दगीको वास्तविकता देखाउनु भनेको चाहिँ यो जसले सक्नेले मात्रै गर्छ क्या हजुर, होइन?
त्यो त हो नि भाइ, तर यस्तो हुन्छ क्या भाइ, हामी के विशेष गरी के भन्छु भन्दाखेरिमा होइन, तपाईँहरू जस्ता पत्रकारहरू आउनुहुन्छ, तपाईँहरू जस्ता मिडियाकर्मीहरू आउनुहुन्छ, म तपाईँहरूलाई एउटा के आग्रह गर्छु भन्दाखेरिमा होइन, तपाईँहरूले हाम्रो भिडियो बनाइसकेपछि हुन त अब भाइ किनभने यो ठाउँमा तपाईँहरूलाई पनि बाँच्न गाह्रो छ होइन, हामीलाई मात्रै बाँच्न गाह्रो होइन र तर पनि हामी पनि विशेष गरी हाम्रो सिप क्षमता हाम्रो योग्यतासँग मान्छेले त्यो प्रश्न गरेर त्यहाँसम्म एउटा पुग्ने हामीलाई पुर्याउने माध्यम बनायो भने चाहिँ राम्रो हुन्छ।
हजुर
अब किनभने भाइ हाम्रो समस्या कतिपय हामी अपाङ्गता भएका व्यक्ति, कतिपय राज्यबाट अपाङ्ग भएका व्यक्ति छन्, कति जनयुद्धमा अपाङ्ग भएका व्यक्ति छन्, कति आफ्नो जन्मजात अपाङ्ग भएका व्यक्तिहरू छन् होइन। नेपालकै परिवेशमा भन्यो भने केही नभएको 30-32 लाखको हाराहारीमा अपाङ्गता भएका व्यक्तिहरू छन् क्या होइन। तर ती व्यक्तिहरूको जीवनस्तर कसैको पनि सुधार छैन क्या भाइ। कोही होला पहुँचको आधारमा माथि पुग्लान्, त्यो छुट्टै कुरा हो।
हजुर
यहाँ के छ भन्दाखेरिमा वास्तवमा हामी एउटा हात एउटा औँला नै नभएको पनि अपाङ्गता गनिन्छ होइन। ऊ माथि पुगेको हुन्छ तर हामी दृष्टिविहीन, हामी आँखा नदेख्ने व्यक्ति, अब जब कसैको दुवै हातै छैन होइन, दुवै खुट्टा छैन, त्यो व्यक्तिसँग पनि ज्ञान र सिप त अथाह छ नि, तर त्यसको प्रयोग गर्न सक्ने मान्छेहरू, त्यस्तो वकालत गर्ने मान्छेहरूको जरुरत छ क्या भाइ हाम्रो नेपालमा।
हजुर
त्यस्ता मान्छेहरूलाई म तपाईँहरूको यो भिडियोबाटै भन्छु, त्यस्तो कसैले गर्न सक्नुहुन्छ भने, साथ दिनुहुन्छ भने होइन आउनुहोस्।
हजुर।
तर होइन अब
होइन यस्तो हो दाइ, तपाईँको मसँग त्यति ठुलो पहुँच भएको मान्छे पनि होइन, पहिलो कुरा सुन्नु होला है।
हो
र राज्य स्तरसम्म पुग्न सक्ने मेरो ठुलो पहुँच पनि छैन। मैले जनसमाज मार्फतसम्म पुर्याउने हो ताकि तपाईँलाई सहयोगको भावना जुटोस्, सहयोगको माध्यम बनाउने हो मैले। र तपाईँहरूको भिडियो बनाएर मैले निजी मेरो स्वार्थ केही पनि छैन। मैले भनिहालेँ हजुरहरूलाई, मैले आफूले सकेको सहयोग गरेर हिँड्ने बानी हो मेरो। र मैले तपाईँहरूको भिडियो राखेर कतैबाट पैसा उठाएर आफू म आफू लिएर आफू राम्रो गाडी चढेर आफू बनाइ हिँड्ने खालको मान्छे पनि होइन म। तपाईँहरूले मैले भनिहालेँ, म अहिले सिधा दान गर्न आएँ, मेरो बुवा हुनुहुन्न होइन। र तपाईँहरूको देखिसकेपछि म पनि एउटा पीडा दुःखमा हुर्किया भएँ।
नै नै ठिक छ भाइ, केही छैन, हामीले पनि तपाईँलाई
मेरो कुरा सुन्नुहोस् न हजुरले पहिला है त। अनि र तपाईँहरूको स्तरसम्म पुग्नलाई स्तरको मान्छे चाहिन्छ। त्योभन्दा अगाडि त तपाईँहरूले बाटोमा बसेर त एकजनाबाट त सुरुवात हुन्छ नि त। तपाईँले आज मसँग बोल्नुभयो, भोलि ठुलो मिडिया आउँछ बोल्छ, पर्सि ठुलो मिडियालाई तपाईँहरूले नराम्रो कहिले पनि नसोच्नु होला, किन उहाँहरूले त तपाईँहरूको लागि बोलिदिने हो नि त होइन। उहाँहरूले त तपाईँहरूको पीडा देखाएर चाहिँ उहाँहरूले चाहिँ आफूले त फाइदा लिने त त्यस्तो मिडिया त मैले देखाएको छैन साँच्चै भन्दाखेरि। ताकि तपाईँले राख्न चाहेको कुराहरू चाहिँ राख्न सक्नुहुन्छ नि त। यसरी भन्नुभयो भने ए यस्तो दुःख रहेछ, यस्तो ठाउँमा त हामी पनि पुग्नुपर्छ भने त ठुलो निकायका मान्छेहरू छ, पुग्नुहुन्छ नि त दाइ, होइन र?
तपाईँको कुरा सकाउनु भयो। यस्तो छ क्या भाइ, हामीले योभन्दा पहिला 4-5 महिना भयो उता यो हाम्रो शान्ति पाटिकामा कति हामीले 1 महिनाको आमरण यो रिले अनसन गऱ्यौँ होइन।
हजुर हजुर।
अनि हामीले रिपोर्टर्स क्लबमा गएर आग्रह गऱ्यौँ, विभिन्न ठाउँमा गएर आग्रह गऱ्यौँ क्या। हामीसँग आउने भनेको तपाईँहरू एउटा कुरो हिँड्दै गर्ने क्रममा यसो दाइहरूसँग गफ गरौँ न त भन्ने विचारले तपाईँहरू आउनुहुन्छ, तपाईँहरूलाई विशेष धन्यवाद भन्छौँ हामी होइन। तर ठुलो ठुलो मिडियाहरू हाम्रो सामु आउनुहुन्न क्या, हामी उहाँलाई किन्न पनि सक्दैनौँ भाइ, उहाँहरूलाई किन्नुपर्छ, उहाँलाई हामीले भनेको जति दिन पनि सक्दैनौँ होइन।
हजुर हजुर।
र हुन त हामीलाई अब मिडिया, हामी त यसै पनि अब दुःखमै बसेका मान्छे हौँ, दुःखी नै छौँ, तर एउटा मिडिया क्षेत्र भनेको एउटा पत्रकारिता क्षेत्र भनेको राज्यको चौथो अङ्ग हो होइन। र पनि हामी पनि यसै देशका नागरिक हौँ, हामीलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो क्या भाइ।
हजुर हजुर, त्यो ठिक छ दाइ, तपाईँले राख्नुभएका कुराहरू सबै मार्फत पुगेको होस्।
यति नै हो मेरो, अरू केही होइन।
म पनि तपाईँहरूको आन्दोलनको लागि रत्नपार्कका कतिजना दौडिनु भएको थियो, म पनि त्यहाँनिर मैले पनि कति भिडियोहरू बनाइदिएको छु, हजुरलाई हेल्प गरिदिएको छु होइन।
हो नि,
मैले जहिले पनि दुःख पाएको पीडामा परेका मानिसहरूको लागि मात्रै हो भिडियो बनाउने होइन। अब हजुरहरूले आफ्नो पीडा भन्न चाहनु भएन, ठिकै छ, तर देख्दाखेरि त पीडा देखिन्छ नि त, दाइ के गरी भयो होला यस्तो, किन यस्तो दुःखमा बसिरहनु भएको छ होला, ताकि त्यो पीडाहरू अरूलाई पनि हुँदाखेरि चाहिँ तपाईँको पीडा सुन्दाखेरि उहाँहरूलाई पनि अलिकति ए यस्तो पीडा भएको मान्छे पनि छन् है, ताकि हामीलाई पनि चाहिँ हाम्रो पीडा चाहिँ उहाँहरूले पनि बुझिदिनु भएको छ भन्ने खालका कुराहरू हुन्छ नि त। त्यो खालको कुराहरू मात्र राख्नलाई हो मैले चाहिँ। अब म सरकारी निकायसम्म जान पनि सक्दिनँ, मलाई त्यहाँसम्म गर्ने मेरो सामर्थ्य पनि छैन क्या, गएर म सरकारी निकायमा ढोका ढकढकाउनु पनि सक्दिनँ होइन। र त्यहाँ ढोका ढकढकाए पनि म कति वर्ष दौडिनुपर्छ, कहाँ कहाँ पुग्नुपर्छ त्यो मलाई मात्र थाहा छ।
त्यही हो भाइ। तर यस्तो हुन्छ कि भाइ, कतिपय कुराहरू हामीले भन्यौँ भने भोलि त्यो हामीलाई नै ए यस्तो हो भनेर हामीलाई नै उल्टा उलाउँछ क्या।
हो कि ल भन्नु न। तपाईँले आँखा नदेख्ने हो कि देख्ने हो ल भन्नुहोस् त?
कसले?
नदेख्ने हो नि,
म देख्दिनँ भाइ, म कति पनि देख्दिनँ।
टोटल्ली देख्नुहुन्न नि। तपाईँभन्दा पनि अझै बढी देख्दैन हाम्रो नेपालको कानुनले। म के बोलौँ?
हो नि, मैले भने नि भाइ, हाम्रो नेपालको होइन 335 भाग होइन 9 अनुसूची 308 धाराको कानुन पढेको छु मैले नेपालको होइन।
हजुर हजुर
सायद त्यो कानुन विश्वकै उच्च स्तरको कानुन हो। हाम्रो देश नेपाल कानुन बनाउनेमा 144 स्थानमा पर्छ होइन।
ए हजुर
त्यो 144 स्थानको कानुन हाम्रो लागि केही फाइदा कामको छैन क्या। नीति नियमहरू एकदम राम्रा छन्, तर अब नीति नियम मात्रै भएर भएन, जनताको भोको पेट भरिनु पऱ्यो, नाङ्गो शरीर ढाकिनु पऱ्यो क्या, त्यति मात्रै हो।
हजुर त्यो पनि
हामीले के भन्दाखेरिमा हामीलाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारीको ग्यारेन्टी भयो भने हामीले त्यही माग गरेको छ क्या हाम्रो।
हजुर। तपाईँहरूलाई ठुलो ठुलो मिडियाहरू भेट्न आउनुभएको होस् है। म सानो मिडिया आउँदाखेरि चाहिँ मन सानो नपार्नु होला है, म पनि एउटा
नै हामी त्यस्तो सानो मन तपाईँले भने नि भाइ, अब हजुरहरू जस्ता त धेरैजना आउनुहुन्छ, हामीले धेरैजनालाई भन्ने पनि यही हो होइन। किनभने हामीले तपाईँहरूले गरेको कामलाई हामी एकदम सम्मान गर्छौँ होइन। तपाईँहरू हामी यहाँ बस्दै गर्ने क्रममा तपाईँ हामीले हाम्रो भिडियो बनाएर पनि जनताले हेरिदियो भने तपाईँलाई पनि, किनभने
मैले चाहिँ आफूले उल्टो सहयोग गरेर हिँड्ने हो सिधा भन्दाखेरि दाइ होइन।
नै मेरो कुरा
मेरो चाहिँ भिडियो चाहिँ सबै नै भिडियो चाहिँ मैले जति पनि भिडियोहरू छ सबै मैले आफूसँग उठेका रकमहरू मैले सबै नै युट्युबबाट जति जति पैसा आउँछ मैले सबै बाँडिदिने हो। अर्को कुरा मेरो आमा हुनुहुन्छ, उहाँले मलाई केही रकम पठाइदिनु हुन्छ, 1000 500 2000 जति हुन्छ मैले बाँडिदिन्छु सबैलाई।
ठिक छ।
दाइ मैले भर्खर पूजा गरेर आएको, यताउता गर्दा पण्डितलाई धेरै रकम भयो है, अनि मसँग यो अन्तिम 1000 रुपियाँ बाँकी रहेछ, यो चाहिँ दाइलाई ल दाइ यो समात्नुहोस् त, यो चाहिँ मेरो आमाको तर्फबाट, यो समात हातले समात्नु है,
है यो दुईवटा बिस्कुट छ है यहाँ है, खानु ल हजुरहरू ल।
हस्
यो चाहिँ मेरो आमाको तर्फबाट छ दाइ।
हस्
मलाई हजुरको नम्बर भनिदिनुहोस् न, ताकि कसैले तपाईँलाई पर्सनल रूपमा केही सहयोग गर्न चाहनुभयो भने फोन नम्बर भनिदिनुहोस् न, फोन नम्बर भनिदिनुहोस् न तपाईँको।
हजुर, मेरो 9863336567।
हजुर हजुर है, दाइको एकचोटि भनिदिनु त दाइ फोन नम्बर।
मेरो मेरो 9762087921।
हजुर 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 हजुर। ल दाइ मैले थोरै रकम भयो आज चाहिँ मसँग है, दुईजना दाजुभाइ राम्रो खाना खानु होला।
नै भाइ, हामी खुसी छौँ।
अनि सुन्नु न दाइ, अनि मैले हजुरलाई कुनै प्रश्न सोधेर चित्त दुखेको छ भने मलाई माफ गर्नु होला है दाइ है।
ठिक छ।
अनि आफ्नो ख्याल गर्नु होला। यो रकम चाहिँ मेरो आमाको तर्फबाट आज बुवा खुवाउने औँसीको हजुरलाई शुभकामना छ। हजुरको बा हुनुहुन्छ कि हुनुहुन्न दाइ?
छैन मेरोमा।
छैन। तपाईँको हुनुहुन्छ कि हुनुहुन्न?
मेरो हुनुहुन्छ।
हुनुहुन्छ है। बालाई कति सम्झिनु भयो आज?
मैले मेरो बुवालाई सम्झेँ। म यहाँसम्म आउनुको कारण मेरो बुवा र आमाको मुख्य उद्देश्य बुवा र आमाको हो होइन।
हजुर
मैले भाइ अब अहिले भन्ने हो भने म ब्याचलर पास गरेको छु कि मैले होइन दुईवटा विषयमा।
हजुर
म चाहिँ अब विशेष गरी नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थामा पढाउनको लागि अध्यापन अनुमति पत्र लिएर बसेको मान्छे हुँ र म त्यहाँसम्म पुग्न सकिनँ।
हजुर
तर त्यस कारणले गर्दा मेरो बुवा र आमालाई मैले धेरै सम्झिन्छु। मेरो बुवा अहिले 71 वर्षको हुनुहुन्छ, आमा 68 वर्षको हुनुहुन्छ।
हजुर ए हजुर हुन्छ ल, धेरै धन्यवाद छ है त।
मैले नै कमाएर खुवाउने भाइ अहिले, त्यही हो। आउनुहोस्, ल thank you, तपाईँलाई विशेष धन्यवाद।
हस् धेरै हस् धन्यवाद हस्।